राजेश गुरुङ, दार्जिलिङ लक्ष्य सामाजिक संस्थाबाट है। यहाँ आज प्रेस भेलामा हाम्रो लक्ष्य समूहका केही सदस्यहरूलाई लिएर एउटा प्रेस मार्फत केही एउटा हाम्रो विचार, संस्थाको एउटा विचार राख्न लागिरहेको छु है। विशेष के भनेदेखिलाई अहिले जुन प्रकारको एउटा वर्तमान एउटा परिवेश है, एउटा दार्जिलिङमा जुन प्रकारको सृजना भइरहेको छ, अनि हामी एउटा संस्थाको तर्फबाट चाहिँ एउटा केही कुराहरू आज राख्न लागिरहेका छौँ है। अनि सो कुरा चाहिँ के भनेदेखिलाई है, हामी दार्जिलिङमा विशेष गरी हाम्रो एउटा जाति है, 1986 सालदेखि जुन एउटा दार्जिलिङमा हाम्रो सम्पूर्ण दार्जिलिङमा हामी गोर्खा जाति बाहेक पनि अन्य अन्य समुदायहरू बसोबासो गर्दै आइरहेका छौँ। जुन प्रकारले एउटा 1986मा एउटा अब यहाँनिर एउटा गोर्खाल्यान्डको निम्ति आन्दोलन भयो है, अनि गोर्खाल्यान्डको निम्ति आन्दोलन भएर एउटा विगतमा धेरै 1200 शहीद भए 1986मा, त्यो सबैलाई सर्वविदितै भएको कुरा हो। अनि त्यस आन्दोलन पश्चात चाहिँ हामी एउटा जनसाधारणले चाहिँ आजसम्म एउटा धेरै पीडाहरू भोगिरहेका छौँ। अनि त्यो 1200 शहीद भएर पनि एउटा दार्जिलिङमा चाहिँ एउटा ललिपपे व्यवस्था नै भित्रियो है। अनि जुन व्यवस्थाले एउटा 21 वर्ष शासन सत्ता चलायो है। अनि भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि जुन प्रकारले 1986 सालमा एउटा दार्जिलिङमा एउटा गोर्खाल्यान्डको आन्दोलन चम्क्यो होइन, त्यो एउटा रोगै भएको छ हामी एउटा जनताको निम्ति र आजसम्म त्यो अब गाडे घाउ नै भइरहेको छ। तर जब गोर्खाल्यान्डको आन्दोलन दार्जिलिङमा भयो 1986 सालमा, त्यस बखतका अगुवाहरू अब एउटा ललिपपे व्यवस्था ल्याउनु बाध्य भए। अनि त्यो शासन सत्ता पनि चलेर 21 वर्ष अब चल्यो दार्जिलिङमा। अनि चल्दा चल्दा के भयो भने बिचमा अन्ततिर उहाँहरूले अब यो जुन प्रकारको हामीले व्यवस्था अब दार्जिलिङ गोर्खा हिल काउन्सिल त्यस बेला थिए, त्यसले हाम्रो जनताको है आकाङ्क्षा, जातिको मान मर्यादा यसले फुलफिल हुनु सकेन भनेर फेरि एउटा अर्को व्यवस्थातिर फेरि एउटा अर्को व्यवस्था माग्न लागे। अब माग्दा के भयो भने त्यो 21 वर्षको एउटा शासन सत्ता चलेर गयो। फेरि त्यहाँबाट 2007मा पनि के भयो भनेदेखिलाई फेरि एउटा गोर्खाल्यान्डकै डिमान्ड भयो नि त दार्जिलिङमा। अब त्यस बखत पनि एउटा आन्दोलनहरू भएर धेरै मानिसहरू यहाँनिर अब मरे 2007मा पनि। त्यहाँबाट पनि के भयो भन्दाखेरि फेरि अब त्यहाँबाट पनि दार्जिलिङमा चाहिँ एउटा ललिपपे व्यवस्थै भित्रियो है फेरि। अब जसलाई चाहिँ जिटिए भने लागेको कुरा चाहिँ के भन्दाखेरि जब गोर्खाल्यान्डको आन्दोलन भयो है, तपाईँको गोर्खाल्यान्डको आन्दोलन भएर एउटा जुन प्रकारको यो ललिपपे व्यवस्थाहरू अब थाप्नु बाध्य भए नेताहरू। अब त्यो चाहिँ किन बाध्य भयो त? अब जुन प्रकारको व्यवस्था यहाँ थापियो, पहिला पनि एउटा गोर्खाल्यान्डको आन्दोलन भएर जुन प्रकारको दार्जिलिङ गोर्खा हिल काउन्सिल थापियो, अब त्यस बखत के विचार विमर्श त्यो खेसराहरू नपढिकन चाहिँ त्यो जुन प्रकारको एउटा व्यवस्था चलाएको त 21 वर्ष है, 21 वर्ष चलायो त्यो व्यवस्था थापियो है। अन्त त्यो कुनै एउटा त्यसको खेसरा त्यसको ड्राफ्टहरू नपढिकन थापेका थिए त। त्यहाँबाट अब 2007मा फेरि अर्को गोर्खाल्यान्डको आन्दोलन भयो, त्यहाँबाट जिटिए स्वीकार्यो यहाँको नेताहरूले है। अब जिटिए स्वीकारेर चलाए तपाईँको कति झन्डै झन्डै 9-10 वर्ष चलायो जिटिए। त्यहाँबाट भन्छ फेरि जिटिएमा कुनै के भयो, हस्तक्षेप भयो, जिटिएले पनि हाम्रो गोर्खा जातिको आकाङ्क्षा कुनै के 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 पुरा गर्नु सकेन भनेर भनियो। अब यो जब एउटा सारा दार्जिलिङलाई लिएर चाहिँ उनीहरूले आन्दोलन गर्छ है, व्यवस्था थाप्ने बेलामा यसरी थाप्छ, फेरि चलाउँदै जान्छ, त्यसले अब एउटा आकाङ्क्षा पुरा भएन, यसले यो भएन, हेन भएन, तेन भएन भनेको चाहिँ यो ललिपपे दुईवटा व्यवस्थामा चाहिँ हामीले सुन्यौँ नि त है हामी जनताले। अब अहिले वर्तमानमा आएर फेरि के भनिँदैछ भनेदेखिलाई फेरि अब एउटा हाम्रो वर्तमानमा एउटा फेरि अहिले मुद्दाकै कुरा छ नि त। अब मुद्दा हाम्रो एउटा जातिको है, समग्र यहाँ पहाडवासीको एउटा मुद्दा एकापट्टि छन् भनेदेखिलाई अहिले फेरि एउटा छ के भन्छ पिपिएस, हेर्नुहोस् है, अब पिपिएस भनेर भन्दैछ है। अब यहाँ हामी जनतालाई चाहिँ अचम्म लाग्छ कि अब पिपिएस चाहिँ हामी पिपिएस दिन्छौँ भनेर सरकारले भनेको जस्तो चाहिँ हामीलाई जनतालाई लाग्दैन। अब पिपिएस सरकारले दिन्छु भनेर भनेको पनि छैन। अब पिपिएस भन्ने यो जुन प्रकारको कुराहरू चाहिँ आज कहाँ सुनिँदैछ भनेर यहीँ हाम्रो गठबन्धन दलका साथीहरूले नै पिपिएस पिपिएस भनेर भनिदिँदैछ। अब कुरा चाहिँ के आउँछ भनेदेखिलाई भोलि गएर अब यस्तै एउटा अब अहिले के छ भनेदेखिलाई अब आउने दिनमा एउटा अब ट्राइपार्टाइट मिटिङ पनि हुन्छ अरे, त्रिपक्षीय वार्ता हुन्छ अरे भन्ने एउटा सम्भावनाहरू पनि कता कता देखिँदैछ है। अन्त भोलि गएर फेरि अब यहाँनिर जुन चाहिँ एउटा गाडे घाउ छ है गोर्खाल्यान्डको है, 1986 सालदेखि लिएर अहिलेसम्मको गाडे घाउ अब दुई दुईवटा व्यवस्था ल्याएर त्यहाँ चलाए है, राजनीतिक व्यवसायहरू पनि यहाँ फस्टाए है। अन्त फेरि भन्छ घरिघरि फेरि एउटा जनताका आकाङ्क्षा पुरा हुन सकेन हेन तेन भनेर भनिन्छ सुनिन्छ र अहिले आउँदैछ फेरि यो डिमान्डकै कुरा छ नि त, मुद्दाको कुरा छ नि त। तर मुद्दाको कुरामा चाहिँ फेरि अहिले यहाँ पिपिएस भन्ने है विगत 1-1.5 वर्ष अब यो पिपिएस चाहिँ के सरकारले चाहिँ गोर्खा जातिलाई पिपिएस दिन्छु भनेर भनेको छ क्लियर? अब त्यो त भनेको जस्तो लाग्दैन हामीलाई है। अब यो पिपिएस चाहिँ के हो, कता हो होइन, सरकारले भनेको जस्तो लाग्दैन, यहीँ गठबन्धन दलका साथीहरूले भनिरहेका छन्। अब हामी जाति, हामी एउटा साइलेन्स मेजोरिटी छौँ नि दार्जिलिङमा होइन। साइलेन्स मेजोरिटीले चाहिँ हामीले भोट चाहिँ अब जुन प्रकारले हामीले एउटा भोट चाहिँ जातिलाई हेरेर है, जातिको उत्थानको निम्ति आजसम्म हाल्दै आएको चाहिँ अब एउटा जातिको एउटा नौका चाहिँ पार लाग्छ कि किनारा लाग्छ कि भनेर हामीले एउटा भोट हाल्दै हाल्दै आएको हौँ। अन्त अहिले भन्छ एउटा गठबन्धन दलका साथीहरूले एक झुन्डले अब पिपिएस कुनै के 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 भनेर भन्दैछ। अब भोलि गएर हामी एउटा के हुन्छ भने प्रत्येक भोटमा जनता चाहिँ के हुँदो रहेछ भन्दाखेरि यहाँ चाहिँ हाइकमान्डको निर्देश सँगसँगै जनता पनि बेचिरहेको जस्तो हामीले चाहिँ प्रत्येक भोटमा यहाँ देख्दैछौँ। अनि भोलि पिपिएस भनेर भन्दैछ, भविष्यमा गएर चाहिँ हाम्रो चाहिँ मेन कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब फेरि गएर कुनै एउटा व्यवस्था ल्याउने, पिपिएस भन्यो भने जे भन्यो भने एउटा व्यवस्था कुनै एउटा झुन्डले थापेर फेरि भविष्यमा 5-10 वर्ष चलाएर चलाउनेहरू अगाउँदै जान्छ, फेरि त्यहाँबाट आन्दोलनै गर्ने, फेरि गोर्खाल्यान्डको आन्दोलन कुनै के का फेरि मुद्दाकै आन्दोलन निकाल्ने। अनि भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि अब कुनै पनि व्यवस्था थापिन्छ भनेदेखिलाई दार्जिलिङमा पारवासीको निम्ति, गोर्खा जातिको निम्ति, दार्जिलिङमा चाहिँ समग्र एउटा जातिको निम्ति कुनै एउटा व्यवस्था थापिन्छ भनेदेखिलाई चाहिँ त्यो व्यवस्था चाहिँ या कुनै पनि एउटा पार्टीले चाहिँ नथापियोस्, एउटा त्यसको लागि कमिटी बनाओस् व्यवस्था थाप्नुभन्दा अगाडि है। त्यो व्यवस्थाको एउटा कमिटी बनाएर त्यो व्यवस्था ठिक छ कि छैन, त्यो व्यवस्थाले गोर्खा जातिको सर्वाङ्गीण विकास हुन्छ कि हुँदैन, त्यो सबै पढेर होइन, एउटा छ नि इन्टलेक्चुअल पर्सनहरूलाई है, संविधान विश्लेषकहरूलाई सबैलाई जम्मा गरेर चाहिँ एउटा कमिटी बनाउनु चाहिँ जरुरी छ। त्यो कुनै एउटा पार्टीको इन्ट्रेस्टमा एउटा व्यवस्था ल्याएर सत्तामा उनीहरू बसेर है, उनीहरू फेरि 5-10 वर्ष अगाएपछि फेरि यस्तै मुद्दाको आन्दोलनहरू गरिरहँदाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई बाउले पनि आन्दोलन गर्यो नि त। 1986 सालमा मेरै बाउले भरमग्जु सिआरपीबाट धुलाई भेटे, त्यस बखत हामी साना साना थियौँ होइन, त्यो आन्दोलनको भुक्तभोगी पीडा त हामीले पनि भोगिरहेका छौँ। अन्त के हाम्रो भाइ बहिनी आउने नानीहरूले पनि यो के राजनीतिको है पछि पछि लागेर यो मुद्दा कुनै के के भन्दा अल्मलिरहने अहिलेको भाइ बहिनीहरू पनि, किनभने राजनीति त अहिले हेर्नुहोस् हिरो छेपाई मात्रै देख्यौँ हामीले अहिलेसम्म, यो समयसम्म नआउँदाखेरि व्यवसाय जस्तो पो देखिरहेका छौँ। अरे जातिको लागि, जनताको लागि, पारवासीको लागि सबले एउटा उत्थान गर्ने हो भनेदेखिलाई त आज यिनीहरू बिना शर्त एउटा मञ्चमा आउने थियो नि त, आफ्नो आफ्नो राजनीति दलबल त छँदैछ, यो गर्नु न त हामी दार्जिलिङको लागि भनेर आज गर्ने थियो। त्यहाँबाट बादमा सरकारले के दिन्छ दिँदैन त्यो त सरकारको कुरा हो नि त, हाम्रो त मुद्दा त एउटा थियो नि त। अब आफै आफै अहिले पिपिएस कुनै के के भनिहेर्छ नि त, पिपिएस त सरकारले म गोर्खा जातिलाई पिपिएस दिन्छु भनेर भने जस्तो चाहिँ मलाई लाग्दैन हेर्नुहोस्। र जनताले पनि हामीले पिपिएस पनि भनेको छ, हाम्रो मुद्दा राख्नुहोस् न पहिला तपाईँहरूले, त्यहाँबाट सरकारले के हामीलाई दिन्छ त्यो माथि एउटा कमिटी बनाएर विचार विश्लेषण गर्नुपर्ने हो जस्तो चाहिँ हाम्रो एउटा जनताको सानो दिमागमा पनि लाग्छ है। अनि अहिले समय अनुरूप होइन, तपाईँको समय एउटा परिस्थिति अनुसार हामीले चाहिँ एउटा जातिले चाहिँ एउटा चाहिँ सोच मेन्टालिटी चाहिँ परिवर्तन गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। नभए आउने 15-20 वर्षमा अवस्था यही हुन्छ दार्जिलिङको, फेरि कुनै एउटा व्यवसाय थापेर अगाउनेहरू अगाउँछन् है, पैसा कमाउनेहरूले कमाउँछन्, फेरि त्यहाँबाट त्यही मुद्दाको लागि फेरि आन्दोलन गरिरहने। अनि हामीलाई चाहिँ दुःख चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अरे आउने भाइ बहिनीहरू आउने नानीहरूले पनि यस्तै दार्जिलिङमा यही परिवेशमा हुर्किने, आन्दोलनमा झन्डाको पछि पछि नै कुदिरहने र समग्र भएर उहाँहरू सबै एउटा अगुवाहरू यहाँको नेताज्यूहरू सबै निस्वार्थ हुने हो भने त एउटै मञ्चमा आएर काम गर्दा भयो त। मुद्दा आफ्नो आफ्नो मुद्दा चाहिँ एउटा राखेर आफ्नो आफ्नो राजनीतिक उनीहरूको संविधानहरूमा रहेर मुद्दा त जातिको लागि एउटै मुद्दा त छ होइन, मागेको गोर्खाल्यान्ड हो। आज गोर्खाल्यान्ड भन्नु सक्नु छोडिसके, गोर्खाल्यान्ड चाहे सरकारले नदियोस् त्यो सेकेन्डरी कुरा हो जस्तो लाग्छ हामी जनतालाई, तर मुद्दा प्लेस गर्दा एउटा प्लेस गर न, अन्त सरकारले के दिन्छ त्यो त एउटा कमिटी बनाएर विचार विश्लेषण गरेर चाहिँ स्वीकार्नुपर्छ पर्दैन, त्यो त कमिटीले छलफल गर्ने कुराहरू हो नि त, त्यो जस्तो चाहिँ हामीलाई लाग्छ। नत्र चाहिँ भविष्यमा गएर हामीले धेरै हामी त्यसै त हामी एउटा दार्जिलिङहरू धेरै पछाडिसकेका छौँ है। शैक्षिक अब अलिकति जाउँ न, 1986 भन्दा अगाडि दार्जिलिङको गरिमा के थियो हेर्नुहोस्, शिक्षामा है, टुरिज्ममा, सबै कुरामा के थियो। आज हाम्रो मान्छे कहाँ आइपुगिसकेका छौँ हामी। हामी जनतालाई त्यहाँसम्म दुःख लाग्छ भनेदेखिलाई ठुल्ठुलो दिमाग भएकोहरूले त्यो कुराहरू सोच्नुपर्ने हो। अनि हामी चाहिँ यहाँबाट चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई चाहिँ यही कुरा भन्न चाहन्छौँ, अब समय है तपाईँको एउटा यो समयमा चाहिँ अलिकति सोच परिवर्तन गरेर कसले कुनै के गरेर, कसले पैसा कुनै के गरेर खाए अरे, अब हिजो अस्तिसम्म साथीहरू है त्यही एउटै दलमा हुँदाखेरि चाहिँ त्यो कुराहरू देखेन, एउटै दलमा बसुन्जेल चाहिँ साथीहरूले त्यो भ्रष्टाचार गरेको, उसले कुनै के गरेको, कुनै कसलाई प्याकेजमा ल्याएको देखेन यहाँ। जब उनीहरू आज छुटिएर अलग अलग आउँदैछन्, पोल खोला खोला हुँदैछ यहाँ।
अरे इमान्दारी त्यति बेला पनि थियो भने त त्यति बेला उसले यो कुरा हुँदैछ है भनेर जनतालाई बताउनु सक्नुपर्ने थियो नि त। आज ठुस्का ठुस्की हुँदा चाहिँ यसो गरेको भन्छन्। अनि अस्ति मैले कता कता एउटा कुरा पनि देखेको थिएँ, सङ्घ संस्थाहरू चाहिँ बाटो नभए पनि हुन्छ है भनेर पनि कता कता भन्दै थियो। म नाम चाहिँ लिन चाहन्न। सङ्घ संस्थाहरू प्रत्येक आन्दोलनमा सङ्घ संस्थाको मान्छे चाहिँ घुम्टो अडेर बसेको थिएन है। 1986 सालको आन्दोलन हुँदाखेरि मेरो बाउले पनि पुरै धुलाई भेटेको नि सिआरपीबाट, सिआरपीले बारीमा फ्याँकिराखेर गएको नि त। सबै दार्जिलिङमा बस्ने चाहे गोर्खा जाति मात्रै नभएर यहाँ बस्ने सबै नै जुन जुन जति जति आन्दोलनहरू भयो त्यसमा सबै सहभागी छ नि, पीडित छौँ नि हामी, हामीले पनि भोगेको छौँ नि। कसै एउटा गठबन्धन साथीको मात्रै एउटा यो माग है, उनीहरूको मात्रै होइन जस्तो लाग्छ। र म तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, दुई हात जोडेर तपाईँहरू काम गर्नुहुन्छ, राजनीति नै गर्नुहुन्छ, एउटा मञ्चमा एउटा जातिलाई पार, जातिको नौकालाई पार लगाउने कोसिस गर्नुहोस्। यदि सक्दैन भने तपाईँहरूले राजनीति नै गर्नुपर्छ जनताको लागि भन्ने पनि मलाई चाहिँ लाग्दैन भन्दै यहाँ हाम्रो सर हुनुहुन्छ, सरले पनि केही एउटा
जुन कुरा तपाईँहरूले भन्नुभयो नि, यो प्राय प्राय जनतालाई।
अब लक्ष्य चाहिँ हामी एउटा सामाजिक संस्था हौँ है तपाईँको। अनि लक्ष्यले त योभन्दा धेरैचोटि पनि हामीले यो गर्नु यो गरौँ हामीले जातिको लागि भनिरहेका छौँ नि त होइन तपाईँको। तर हामी त एउटा राजनीतिमा उत्रेर एउटा पहल त गर्नु भएन एउटा संस्था भएर, तर हामी संस्थाभित्रै बसे तापनि हामी जनता हौँ नि, यो गर्नुपर्छ है दार्जिलिङ।
नमस्कार सबैमा। म पनि अहिले भर्खर लक्ष्यको संस्थामा सामेल भएको छु र लक्ष्यको उद्देश्य उहाँको अलिक सकारात्मक देखेर म पनि आएको हो र मलाई यहाँको उद्देश्य ठिक लाग्यो। तर ठिक लागे तापनि मलाई कस्तो अनुभव भयो भने कुनै पनि सङ्घ संस्था होस्, पैसा बिना कुनै सङ्घ संस्था चल्दैन र हामी सम्पन्न पनि छैनौँ। दार्जिलिङमा विभिन्न प्रकारको समस्याहरू छ, जटिल समस्याहरू। सबभन्दा ठुलो समस्या मलाई के लागेको छ भने हाम्रो समाजको, देशको मेरुदण्ड मानिने हाम्रो युवावर्ग ड्रग्स खाएर हाम्रो युवाहरू एकदमै पतनको बाटो जाँदैछ। कोही पढेको शिक्षित युवाहरू देश प्रदेश लाग्नु पर्दैछ, कोही बेरोजगार भएर हिँड्नु पर्दैछ। वास्तवमा यो सबै यो स्थिति ल्याउने हाम्रा नेतृत्ववर्ग नै हो। हामी पनि जनता पनि सचेत छैनौँ, हाम्रो पनि दोष छ। अहिले हामी देख्दैछौँ जुन मान्छेले केही गर्नु सक्दैन, गरेको छैन, हाम्रा मान्छे पढेको शिक्षित युवाहरूलाई देख्छु म, हाम्रा कतिजना राजनैतिकको दलहरूको पछि लाग्दैछन्। कुन राजनैतिक दल सही हो र कुन चाहिँ छैन, सही छैन, त्यो उनीहरूलाई हामीले चिन्दा चिन्दा जान्दा जान्दा पनि हामी उहाँलाई समर्थन गरिरहेका छौँ। यो हाम्रो सबसे ठुलो दुखान्त हो। छैन, हामीले अहिले जति नै जे उफ्रे पनि पाप्रे पनि हामी अहिले ट्रिटमेन्ट गर्नु मधेसै जानुपर्छ। त यो त अहिले व्यवस्था गर्नु सकेको छैन हाम्रो नेतृत्वहरूले। लास्ट इयर यहाँ नर्स ट्रेनिङ भयो। नर्स ट्रेनिङ हुँदाखेरि, नर्स ट्रेनिङमा भर्ती हुँदाखेरि सबै बाहिर गएको छ, कोही लोकल उयोहरू छैन। चार पाँचजना होला हाम्रो नेपालीहरू, बाँकी सबै अरू जातिको छ। त किन भनेर मैले त्यहाँनिर पत्तो लगाएँ। लाउँदा चाहिँ हाम्रो त्यो जुन चाहिँ अब नानीहरू नर्स ट्रेनिङमा आएको छ, उनीहरूले 90 मार्क्सदेखि एबभ ल्याउनेहरू रहेछ। त्यो स्तरमा हाम्रो छैन रहेछ नि त। त्यसले गर्दा हामी अरूलाई किन दोष दिनु र हामी नै ठिक हुनु पऱ्यो होइन। जातिले पनि पहिला त्यो ठुलो सपना देख्नुभन्दा पहिला अलिक सानो सपना देखौँ। हामी कन्सियस हौँ, सचेत हौँ होइन। हामीले पनि केही सिकौँ। हामी बिहारीले यस्तो गरे अरे, बङ्गालीले यस्तो गरे, उस्तो गरे भन्छ। हामीले अहिलेसम्म एउटा मिठाई बनाउनु जानेनौँ, भुजा बनाउनु सिकेनौँ, खानु मात्रै जान्यौँ। लुगा लाउँछौँ हामी एकदमै एकदम दुनियाँ अब देखाउने गरी दुनियाँलाई। एउटा ज्याकेट किन्छौँ हामी, 2000को चिज छ भने त्यसलाई 5000 बचाउँछौँ, बढी बनाएर आफै बनाउँछौँ। अरे वाइरस त्यही चिज बङ्गालीले किन्दाखेरि कसले चाहिँ कम्ती दाममा किन्यो त्यो चिज, त्यो बाटो हुन्छ। हामी चाहिँ कसले बेसी किन्यो, दाममा दिएर किन्यो, त्यो चाहिँ ठुलो हुनु खोज्छ क्या, त्यो देखाउनु खोज्छ। अब त्यो यो चाहिँ कतिवटा हाम्रो एउटा प्रवृत्तिहरू छ, मानसिकताहरू छ, यसलाई चाहिँ अलिकति संशोधन हामीले गर्नुपर्छ। यो चाहिँ अब हामीले अब यहाँ बसेर दुई चारजना कुरा गरेर हुँदैन। यो चाहिँ अब सामाजिकमा कुनै जग्गामा बसेर चर्चा प्रचर्चा हुनुपर्छ होइन। अहिले मलाई लाग्दैछ गोर्खालीको यहाँ कतिजना भाइहरू एकदमै सचेत अध्ययन गर्ने भाइहरू रहेछ। उहाँको कतिवटा मैले आज वक्तव्य सुनेँ, कतिवटा उनीहरूको सुझावहरू सुनेँ। अब भोलि तिनीहरूको मिटिङ छ, उहाँको त्यो विचारहरू सोच्दा चाहिँ अलिकति नयाँ ट्रेन्ड आउँदै रहेछ भन्ने मलाई लाग्यो।